भागी यसै पाला लैजाने हुँ तेरो हातमा। ए भागी भागी यसै तेरो हात मागी निदा।
दर्शकबिन नमस्कार, तपाईँले हेर्दै हुनुहुन्छ सम्झौता टिभी। दर्शकबिन, पछिल्लो समयको निकै नै चर्चित गायिका देवी घरती मगर र तेजेश रेग्मी, विष्णु सापकोटा यी तीनवटै कलाकारहरूले एकैसाथ भोकल गर्नुभएको बिल्कुलै नयाँ अनि फ्रेस म्युजिक भिडियो लाली जोबन बोलको म्युजिक भिडियोको फर्स्ट लुक आज मात्रै भर्खरै सामाजिक सञ्जालमा सार्वजनिक भएको छ। दर्शक महानुभावहरू, अब यो म्युजिक भिडियो भने तपाईँहरूमा कहिले र कुन युट्युब च्यानल मार्फत आउने भएको छ त उक्त म्युजिक भिडियोमा अन्य को को कलाकारहरू देखिने भएका छन् त सम्पूर्ण जानकारी तथा रिपोर्टहरू यही भिडियो अन्तर्गतमा रहेर तपाईँलाई डिटेलसम्म जानकारी दिन गइरहेका छौँ। त्यसैले भिडियोलाई पनि अन्तिम समय हेरेर साथ दिनुहोला। यदि तपाईँहरू हाम्रो सम्झौता टिभी च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो सम्झौता टिभी च्यानललाई सब्सक्राइब गरी बेल आइकन घन्टी पनि अवश्य थिचिदिनुहोला, ताकि हामीले प्राप्त गरेका यस्तै यस्तै नयाँ नयाँ अपकमिङ सङका रिलेटेड जानकारीहरू सबैभन्दा पहिले तपाईँको मोबाइल सेटमा सजिलैसँग उपलब्ध हुनेछन्। दर्शक महानुभावहरू, यो म्युजिक भिडियोमा लिरिक्स तथा म्युजिक र सुर रहेको छ तेजेश रेग्मीको भने र उक्त म्युजिक भिडियोमा डाइरेक्सन रहेको छ पछिल्लो समयका निकै नै चर्चित डाइरेक्टर जेरी भण्डारीको यो म्युजिक भिडियोमा डाइरेक्सन रहेको छ र जेरी भण्डारीज्यूले धेरैभन्दा धेरै म्युजिक भिडियोहरूमा डाइरेक्सन दिइसक्नु भएका छन्। दर्शक महानुभावहरू, यो म्युजिक भिडियोमा मुख्य शीर्ष भूमिकामा अभिनय तथा रोल रहेको छ पछिल्लो समयका निकै नै चर्चित अनुहार जोडी मिस पवि र विष्णु सापकोटाको यो म्युजिक भिडियोमा मुख्य शीर्ष भूमिकामा अभिनय तथा रोल रहेको छ। विष्णु सापकोटा र मिस पवि यो म्युजिक भिडियोमा मुख्य शीर्ष भूमिकामा जोडीको रूपमा देखिने भएका छन्। यो म्युजिक भिडियोको फर्स्ट सामाजिक सञ्जालमा सार्वजनिक हुनुको साथै यो म्युजिक भिडियोको सुटिङ कार्य पनि सम्पन्न भइसकेको छ। यो म्युजिक भिडियो भने अब तपाईँहरूमा अबको 2-4 दिनभित्रै सार्वजनिक हुने क्रममा रहेको छ। यो म्युजिक भिडियो हेर्न र सुन्नको लागि तपाईँहरू कतिजना पर्खेर बसिरहनु भएको छ त हाम्रो कमेन्ट बक्सको तलतिर पनि जानकारी दिन नभुल्नुहोला। हवस् त दर्शकबिन, आजको लागि पनि यति नै छोटो जानकारी तपाईँलाई दिन आएका थियौँ। बाँकी जानकारी अर्को भिडियो मार्फत फेरि पनि तपाईँलाई दिँदै गर्नेछौँ। तबसम्मको लागि म सुरेन्द्र भुसवाललाई पनि बिदा दिनुहोस्। हवस् त नमस्ते, धन्यवाद।